चाहिँ 20 माइक्रोनभन्दा तलको प्लास्टिक युज नगर्ने भन्ने जुन एउटा डिसिजन गरेको थियो, त्यसै अनुरूप आज हामीसँग यो प्रविधि पनि उपलब्ध भएको छ। त्यसमा हाम्रो इन्जिनियर पवन योगी पनि हामी सँगसँगै हुनुहुन्छ। हामी निरन्तर 129 हप्ताको सरसफाइ कार्यक्रममा छौँ। यो मेसिनले जसरी चाहिँ देखाइरहेको छ, यो डिजिटमा जसरी 0.02 भनेर 20 माइक्रोन मान्दो रहेछ यसलाई। यो 20 माइक्रोनभन्दा मुनिको युज नगर्ने, त्योभन्दा माथिको चाहिँ युज गर्ने। हामीसँग अब प्रविधि पनि आइसकेको छ, हामीसँग प्राविधिक साथीहरू पनि हुनुहुन्छ। यसैलाई मध्यनजर गरेर विशेष गरेर यो प्रकृतिको पोलिथिनहरू बेच्ने किराना व्यवसायहरू र प्रयोगकर्ता हामी सबैले सचेत हुन जरुरी छ। र आज विशेष गरेर कुनै किराना पसल बजार तुलसीपुर क्षेत्रमा व्यापार व्यवसाय गर्ने कुनै एउटा उपलब्ध किराना पसलमा गएर हामीले माइक्रोन, प्लास्टिकको माइक्रोन नाप्नेछौँ, कति माइक्रोनको छ भनेर। र यो नाप्नु मात्रै ठुलो कुरा हुने छैन, हामीले चाहिँ यो प्रकारको 20 माइक्रोनभन्दा माथिको प्लास्टिक चाहिँ उपलब्ध पनि गराउनुपर्छ। त्यसको निमित्त आयात गर्ने अथवा चाहिँ यहीँ चाहिँ उत्पादन गर्ने अथवा झोलामा मात्रै सीमित रहेर चाहिँ आफ्ना खरिदका सामग्रीहरू खरिद गर्ने त्यो टाइपको हुनेछ। यति भन्दै यो प्रविधि जसले उपलब्ध गराउनु भयो त्यसको उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष।